नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ एउटा डिजिज, एउटा रोगको बारेमा भन्न जाँदैछु, दुखाइ सम्बन्धी। यो चाहिँ त्यति धेरै कमन छैन र पनि केही व्यक्तिहरूमा चाहिँ हुने गर्दछ। त्यसको नाम हो सर्टकटमा CRPS भन्छौँ, full form complex regional pain syndrome। अब यसमा चाहिँ हुन्छ चाहिँ के भन्दाखेरिमा विशेष गरेर यो हातमा धेरै दुख्छ र तपाईँको घुँडाभन्दा मुनि दुख्छ, तर शरीरको कुनै पनि एरियामा चाहिँ यो रोग लाग्ने सम्भावना चाहिँ रहन्छ। अब साधारणतया यो रोग किन हुन्छ त? कम्प्लेक्स रिजनल पेन सिन्ड्रोम यो चाहिँ मेनली तपाईँको दुई टाइपको हुने गर्दछ। एउटा चाहिँ टाइप 1, अर्कोलाई चाहिँ टाइप 2 राखिन्छ। टाइप 1मा चाहिँ एक्ज्याक्ट कारण भेटिने गर्दैन भने टाइप 2मा चाहिँ युजली इन्जुरीबाट भएको हुन्छ भन्ने मानिन्छ, इन्जुरीबाट ड्यामेज भएर। साधारणतया कस्तो व्यक्तिमा धेरै हुन्छ त भन्दा तपाईँको अपरेसन गरेपछि र कुनै चोटपटक लागेपछि, विशेष गरेर हड्डी भाँचिएपछि, विशेष गरेर कमनली हातमा चाहिँ यो रेडियस भन्ने बोनको फ्र्याक्चर भएपछि हुने गर्दछ। त्यस्तै गरेर खुट्टामा एङ्कलको वरिपरिको जोइन्टहरू फ्र्याक्चर हुँदाखेरि यो समस्याहरू आउने गर्दछ। तर एनी एरिया शरीरको इन्जुरी हुँदाखेरि त्यो एरियामा चाहिँ यो समस्या CRPS हुने सम्भावना चाहिँ रहन्छ। अब यो रोग लागेको कसरी थाहा पाउने, यसको सिम्टम के के हुन्छ त भन्दा यसको दुखाइ चाहिँ एकदमै सिभियर हुन्छ, इन्जुरी भन्दा पनि एकदमै धेरै पेन डिस्प्रोपोर्सनेट टु इन्जुरी भन्छौँ, तपाईँको इन्जुरीभन्दा एकदमै धेरै दुख्ने गर्दछ। अर्को भनेको तपाईँ यदि हातमा भएको छ भने तपाईँ दुईवटा हातको कम्पेयर गर्नुभयो भने एउटा हात सुन्निने गर्दछ दुखेको, कलर चेन्ज, रङ अलिकति फरक हो कि जस्तो देखिन्छ, हेयरहरूमा नङहरूमा फरक देखिन्छ। त्यसै गरेर तपाईँको छुँदाखेरि चाहिँ तपाईँको दुख्ने गर्दछ, छुँदा पनि त्यसलाई चाहिँ हामीले एलोडाइनिया अथवा हाइपर एस्थेसिया भन्ने गर्दछौँ। र केहीमा चाहिँ विकनेस पनि भेटिन्छ, यदि नर्भ इन्जुरी पनि भएर भएको छ, टाइप 2 छ भने तपाईँको विकनेस पनि हुने गर्दछ र यसरी तपाईँको यो समस्या हुने गर्दछ। मेनली दुखाइ एकदम धेरै र सुन्निने, यो दुईवटा चाहिँ एकदम धेरै, र अर्को छुँदा दुख्ने र टेम्परेचर फरक, यता छाम्दा र यता छाम्दा चाहिँ फरक टेम्परेचर फिल हुन्छ। CRPSमा चाहिँ दुईवटा फेज हुन्छ, हट फेज र कोल्ड फेज। यदि हट फेजमा छ भने चाहिँ त्योतिरको हात धेरै तातो हुन्छ भने कोल्ड फेजमा छ भने चाहिँ त्योतिरको हात कम्पेरिटिभ रूपमा अर्को नर्मल हातभन्दा चिसो हुने गर्दछ। अब यसलाई चाहिँ तपाईँको कसरी ट्रिटमेन्ट गर्ने त भन्दाखेरिमा चाहिँ पहिलो कुरो त तपाईँको यसलाई जति अगाडि पत्ता लगाइयो त्यति नै ट्रिटमेन्ट गर्न सजिलो हुन्छ। अगाडि पत्ता लगाइयो भने तपाईँको साधारण मेडिसिन र तपाईँको एक्सर्साइजबाट नै जाने गर्दछ। तर लेट स्टेजमा चाहिँ तपाईँको यसको म्यानेजमेन्ट अलिक गाह्रो हुन्छ। तपाईँको केही मिरर थेरापी भन्ने हुन्छ, मिररमा बसेर एक्सर्साइज गर्ने, ग्रेडेड मोटर एक्सर्साइज भन्ने हुन्छ, एक्वाटिक एक्सर्साइज जुन पानीमा पुलमा बसेर एक्सर्साइज, किनभने तपाईँको खुट्टामा भएको छ भने चाहिँ तपाईँको खुट्टाको एक्सर्साइज गर्न भुइँमा टेकेर गाह्रो हुन्छ, त्यसमा एक्वाटिक एक्सर्साइजहरू पनि गर्न सक्नुहुन्छ। र दुखाइ तपाईँको औषधिहरूबाट पनि कम भएन भने चाहिँ तपाईँको यो चाहिँ मेनली सिम्प्याथेटिक सिस्टम इन्भल्भ हुन्छ। यस्तो खाले दुखाइमा चाहिँ हामीले सिम्प्याथेटिक नर्भ ब्लक गर्ने गर्दछौँ। यदि हातमा छ भने चाहिँ तपाईँको घाँटीमा स्टेलेट ग्याङ्ग्लिया भन्ने हुन्छ, त्यसलाई ब्लक गर्न त्यसलाई इन्जेक्सन लगाएर तपाईँको औषधि दिन सकिन्छ। त्यस्तै पछाडिपट्टि हुन्छ, त्यही हातमै जाने यो T2 T3 sympathetic भन्ने हुन्छ, त्यसलाई चाहिँ तपाईँको रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन अथवा करेन्ट लगाएर ड्यामेज गर्न सकिन्छ। खुट्टामा छ भने चाहिँ लम्बर सिम्प्याथेटिक ब्लक भन्छ, जुन ढाडमा पनि सिम्प्याथेटिक प्लेक्सस हुन्छ तपाईँको भर्टेब्राको अगाडि, त्यो एरियामा चाहिँ इन्जेक्सन लगाएर नसा ड्यामेज गरेर चाहिँ यसको दुखाइ कम गर्न सकिन्छ। र केही व्यक्तिले सोध्नुहुन्छ यसलाई यो हुनबाट जोगिन सकिँदैन भनेर, त्यस्तो केसमा चाहिँ रिसर्चले चाहिँ के देखाएको छ भने यदि तपाईँलाई इन्जुरी भएको छ, रिस्क अफ CRPS छ भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ भिटामिन सीको सप्लिमेन्टेसनले चाहिँ CRPS हुनबाट चाहिँ जोगाउने गरेको भेटिएको छ केही व्यक्तिहरूमा, सबैमा होइन कि केही व्यक्तिमा चाहिँ यो चाहिँ प्रोटेक्टिभ देखिन्छ। हस् त, नमस्कार।